गर्दाखेरि अब कोही राम्रो इकोनोमी भएको पनि काम कुरो छोड्नु।
है त्यो ओहदामा कतिजना व्यक्तिहरूलाई हामीले लिँदै थियौँ, बस्न चाहेन, नचाहँदाखेरि ती भाइहरू बसेका थिए। अनि ती भाइहरूले काम गर्नु लाग्छ तपाईँलाई। मैले भनिहालेँ डबल डिजिट।
यो नराम्रो लत पनि जाँदै नजान लागि हामीले के के काम गर्नु सक्छौँ, त्यो कामतिर पनि युवाहरू लाग्नुपर्छ। यदि हामी लागेनौँ भने तपाईँहरूले देख्नुभयो टिस्टामा 2-3 वटा मर्डर भयो।
नहोस्, भोलि मलाई यो राजनीति केही आउँछ, डर हुँदैन राजनीतिमा, किनभने जबसम्म हामी एकमुष्ट हुन्छौँ राजनीतिक नेताहरूले यो मुर्सिदाबाद खोज्दै गरेको हुन्छ, सिङ्गल एउटा व्यक्तिलाई खोज्दैनन्।
महिनाको स्यालेरीमा अटाउन सक्ने खालको दुईजना कोच रेडी गर्ने, पैसा हामी निकाल्छौँ, पैसा हामी दिन्छौँ, जर्सी लाग्छ, किट्स लाग्छ, बुट लाग्छ, हामी आउँछौँ, हामी दिन्छौँ। बरु बाहिर जोइन गर्ने पैसा पनि हामी निकाल्छौँ, दिन्छौँ। तर कम।
भएर हामीले कुनै पनि कुरो हासिल गर्दाखेरि हामीले सङ्गठित भयौँ भने, इमान्दारीपूर्वक सचेत भएर सङ्गठित भएर कुनै पनि लडाइँ लड्यौँ भने त्यो लडाइँ हामीले हासिल गर्न सक्छौँ। तर हामी सङ्गठनित
राई सुरज छेत्रीज्यूलाई खदा अर्पण गरिदिन म आग्रह गर्दछु। यसरी नै उपाध्यक्ष श्री सुशील मंगर, श्री चन्दन थापा, श्री रुपेश राई। यसरी नै सचिव पनि यी तिनैजनाको अनुपस्थिति मैले यहाँ देखेँ र कोषाध्यक्ष हाम्रा संजय छेत्रीजी, सहकोषाध्यक्ष अध्यक्ष रवि प्रधान, यसरी नै प्रचार प्रसार सचिव टिस्टा शाखा युवा मोर्चाको विशाल छेत्री, हाम्रो भाइस प्रेसिडेन्ट।